नमस्कार, the story at लास्टमा यहाँहरूलाई स्वागत छ। आजको स्टोरी एट लास्टमा म आफ्नै कथा सुनाउँछु, चियाको कथा। म चिया खान्न। किन नखाने? चियाले मलाई अलिक सन्चो गर्दैन। यति तातो पानीले केही फरक पर्दैन, खानुस्। एकै बिहानमा 10 कप चिया खाइसकेपछि 11औं कप चियाको अफर थियो त्यो। आतिथ्यतालाई नकार्न पनि भएन, तर चिया कफीले मलाई साँच्चै नै फाइदा गर्दैन। हुन त फाइदा नगर्ने अरू कति कुरा खान्छु, तर चिया कफीको बेफाइदा चाहिँ तुरुन्तै देखिन्छ। मिठो नलाग्ने पनि होइन। दुधमा भक्लक भक्लक गरेर मसलादार चिया उमाल्दा घरभरि मग मग बास्ना फैलिएर चिया खाउँ खाउँ बनाउँछ। कहिलेकाहीँ श्रीमानको कपबाट एक चुस्की पनि लिन्छु। तातो चिया घाँटीबाट बिस्तारै तल गएर पेट नै न्यानो बनाउँदा आनन्द पनि लाग्छ, तर सुरुप सुरुप चियाको मस्तीमा डुब्ने रहर भने कहिल्यै लागेन। चियाको साथी जे नि खाइदिन्छु फेरि, डोनट, समोसा, बिस्कुट, पाउरोटी, तर चियाले चाहिँ खासै उत्साह जगाउँदैन। आफूलाई चियाको तलतल नभएर होला घरमा आएका पाहुनाहरूलाई चिया टक्र्याउन त परै जाओस्, चिया खाने हो भनेर सोध्न नि बिर्सन्छु कहिलेकाहीँ। अस्ति एक दिन चिया पकाएर श्रीमानलाई दिँदा चियाको कपतिर हेरेर मुसुक्क हाँस्दै सोध्नुभयो, आज के को उपलक्ष्यमा चिया पाक्यो? पानी पर्यो चिया, जाडो भयो चिया, भेटघाट गर्न पर्यो चिया, अल्छी लाग्यो चिया, व्रत बसेर केही खान मिलेन चिया। मानौ चिया सबै कुराको समाधान हो, तर के गर्ने, चिया खाने बानी नभएर चियाले दिने खुसी महसुस गर्न सकेकै छैन। कुरो 15 वर्ष अगाडिको हो। कामको सिलसिलामा कास्कीको गुरुङ गाउँमा पुगेकी थिएँ। प्रत्येक घरमा सर्वेक्षण गर्नुपर्ने थियो। बिहानको समय थियो। जसको घरमा गए पनि चिया दिन्थे। पाहुनाको सत्कार चियाले गर्नु सामान्य थियो, तर आफू भने साह्रै मर्कामा परेकी थिएँ। सोध्दै नसोधी चिया बनाएर लिएर आउँथे। खाउँ, आफूलाई सन्चो हुन्न, नाइ भनौँ बनाएर लिएर आइसके, खेर जान्छ फेरि। अब यो अप्ठ्यारो स्थितिलाई सहज बनाउन भन्दै एक कप दुई कप गर्दै एकै बिहानमा 10 कप चिया खाइसकेको थिएँ। कुनै कालो चिया, कुनै दुध हालेको चिया, कुनै गुलियो, कुनै अलिक टर्रो। 11औं कपसम्म आइपुग्दा टाउको दुख्न थालिसकेको थियो। चिया खाने बानी छैन नि त। तर कतिचोटि नाइ भनेर ठुलो मान्छे पल्टिनु भनेर त्यो पनि खाइदिएँ। यस्तो भान हुन्थ्यो कि मैले आफ्नो लागि एउटा रेकर्ड नै बनाउँदै थिएँ। हुन त मेरो लागि रेकर्ड नै भयो। एक दिनमा सबैभन्दा बढी चिया खाएको दिन। धन्न 11 कपमा रोकियो। अहिले पनि कसैले चिया खान कर गर्यो भने उही 15 वर्ष अगाडिको घटना सम्झन्छु अनि टाउको भारी भएर आउँछ। के गर्नु, कसैको चिया खान नपाएर टाउको भारी हुन्छ अनि कसैको चिया खान्न भन्न गाह्रो भएर टाउको भारी हुन्छ। यस्तै यस्तै छ मेरो चियाको कथा।
Thank you for listening. यदि तपाईँलाई आजको चियाको कथा मन पर्यो भने यस्तै रिलेटेबल किस्साहरूको लागि the story एटलासलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को कथा लिएर छिट्टै आउने नै छौँ।